प्रस्तुति लिएर आएका थियौँ र यो कार्यक्रममा हामीले राजु सिंह दाई एकजना सङ्गीत संयोजकसँग कुराकानी गरिसक्यौँ र अब हाम्रो अन्तिम प्रस्तुति भनौँ न एकजना हाम्रो को आर्टिस्ट अजर जङ्गमजी, उहाँ अब हाम्रो अबिरल यात्राको जुन गायक दीपक जङ्गमजीकै छोरा हुनुहुन्छ। अब उहाँसँग चाहिँ हामी एउटा कुराकानी गरौँ, किनभने अहिले अब अरू को आर्टिस्टहरू आइसक्नु भएको छैन र उहाँसँगै भए पनि उहाँको अब कस्तो खालको फिल भइरहेछ उहाँलाई आज अब भोलिको प्रस्तुति उहाँ दिँदै हुनुहुन्छ। पहिलोचोटि यति ठुलो एउटा कार्यक्रममा उहाँ इन्भल्भ हुँदै हुनुहुन्छ, एकजना यति सानो उमेरमा भनौँ न अब एउटा यत्रो एउटा कार्यक्रममा अब गाउन सक्नु भनेको पनि एउटा ठुलै कुरा हो भनौँ न। त्यसले गर्दाखेरि यो कम्ती उमेरमा उहाँलाई कस्तो लागेको छ त्यो विषयमा उहाँसँग हामी कुराकानी गरौँ। आउनुहोस् उहाँका कुराकानी सुनौँ। अब अजरजी, तपाईँ अब अबिरल यात्रा जस्तो एउटा भनौँ न एउटा मिसन भनौँ, यसलाई त मिसनै भनिन्छ होइन, हिडन ट्रेजरको एउटा मिसन, यस्तो एउटा उसमा तपाईँ आज आउनुभयो होइन, भोलि प्रस्तुति दिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त?
हजुर। अब यो त अब मेरो लागि एकदमै एकदम के भन्नु, धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, म त सबभन्दा कान्छो मान्छे होइन।
हजुर, हो, कान्छो हो, हजुर, हो हो हो
It's my honour to be in this, सबभन्दा पहिलो कुरो। दोस्रो कुरा मेरो पर्सनल रिलेसनको पनि एउटा कुरा छ, बुवाले सम्मान पाउनु होइन, त्यसमा आफू डिरेक्टली यसमा आफू पनि पार्टिसिपेट गर्नु पाउनु त्यो एकदम अझै अर्को खुसीको कुरा हो।
हो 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 हो,
र सम्पूर्ण म्युजिसियनहरू नेपालको एकदमै राम्रो राम्रो म्युजिसियनहरू र त्यसमा उहाँहरूको साथमा बुवाको सङ्गीतमा यसरी आफूले पनि केही आफ्नो कन्ट्रिब्युट गर्नु पाउनु त्यो एकदमै गौरवशाली कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, खुसीको कुरा हो यति कम्ती उमेरमा होइन एकजना ठुला स्रष्टाहरूसँग गाउनु पाउनु भनेको होइन।
हजुर हजुर।
अब कुन चाहिँ गीत तयार पार्नु भएको छ त?
मैले एउटा चाहिँ मेरो आफ्नै पनि जिन्दगीले हिसाब माग्छ एउटा गजल जसले भनौँ न एकदम राम्रो मार्केटमा नाम पनि पायो र मलाई सबभन्दा पहिला त इस्टाब्लिस गरायो र बुवाको धेरै पछाडि बुवाको नाम फेरि एकचोटि फेरि मार्केटमा एउटा लिएर आयो भनौँ न यसलाई होइन।
हजुर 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 हजुर
यो गजल र त्यसै गरी गुलाम अली खाँ साहबको लोलाएका ती ठुला म कभर गर्दैछु।
हजुर, दुईवटा कभर गर्दै हुनुहुन्छ भनौँ न।
हजुर, दुइटै गीत।
अब जे होस् भोलिको कार्यक्रमको लागि तयार भइसक्नु भएको छ होइन। अब बुवासँग छोराले गाउन पाउनु यो एउटा जिन्दगी एउटा इतिहास पनि हो। यस्तो एउटा कार्यक्रममा आफ्नो सन्तानको कार्यक्रम हेर्न पाउनु बुवाको लागि पनि एउटा खुसीको कुरा हो। र यति भन्दै आज समयको कमीले गर्दा कुराकानी गर्न त्यति पाइएन, त्यसले गर्दा अजरजी तपाईँलाई धेरै धेरै शुभकामना, भोलिको कार्यक्रम सफल होस् र भविष्यमा पनि यस्तै कार्यक्रम गर्न तपाईँले पाउनुहोस्। त्यति भन्दै म आज यो कार्यक्रमबाट बिदा लिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ मलाई सम्झिनु भएकोमा। सम्पूर्ण हजुरको टिमलाई र टाइम्स एफएमलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ।
अब हामी एकाडेमीको यो कार्यक्रमबाट अब हाम्रो बिदा लिने बेला पनि आइसकेको छ र अब हामी चाहिँ एकजना मिडिया कोअर्डिनेटर हाम्रो महेन्द्र श्रेष्ठसँग कुरा गर्दैछौँ। उहाँले चाहिँ यहाँ मिडियालाई कभरेज गर्नको लागि यो अबिरल यात्राको लागि उहाँले धेरै दिनदेखि धेरै अबिरल, उहाँले पनि अबिरल नै यसको लागि यात्रै गरिरहनु भएको छ, बिहानदेखि कुदाकुद गरिरहनु भएको छ, त्यो पनि हामीले देखिरहेको छौँ। र आउनुहोस् उहाँले कसरी के गर्नुभएको छ त्यो विषयमा हामी कुराकानी गरौँ। महेन्द्र दाइ होइन, तपाईँले जुन अबिरल यात्राको लागि जुन मिडियालाई कभर गर्नुको लागि जसरी कुराकुद गर्नुभयो, हिडन ट्रेजरमा आर्टिस्टहरूलाई लगेर प्रेस मिट गराइरहनु भएको छ, यो गर्दा तपाईँलाई कस्तो खालको फिल भइरहेछ त अहिले?
एउटा ऐतिहासिक कार्यक्रम हो यो अबिरल यात्रा होइन।
हजुर, हो
नेपाली सङ्गीत क्षेत्रमा चाहिँ मिस नेपाल अर्गनाइज गरिरहेको the hidden ट्रेजरको कार्यक्रम, उहाँहरूलाई नेपाली सङ्गीतको चाहिँ क्षेत्रमा को कस्तो कलाकारहरू, को कस्तो स्रष्टा सर्जकहरू हुनुहुन्छ त्यसबारेमा थोरै जानकारी र जुन पत्र पत्रिकाहरू, जुन दैनिक पत्र पत्रिकाहरूमा चाहिँ जुन प्रकारको कभरेजहरू आउनु पर्थ्यो यो कार्यक्रम विषयमा होइन, त्यसको चाहिँ थोरै जानकारी भइरहेको सन्दर्भमा चाहिँ म इन्भल्भ हुन पुगेँ होइन। र म मेरो मार्फतबाट चाहिँ मिडियाहरूलाई कलेक्ट गर्ने होइन, मिडियाको साथीहरूलाई चाहिँ इन्फर्म गरेर चाहिँ एउटा सानो अनौपचारिक औपचारिक प्रेस मिटहरू गराउने र पत्र पत्रिकाहरू त्यस्तै गरेर चाहिँ एउटा मिडियामा चाहिँ यो कार्यक्रम सम्बन्धमा चाहिँ एउटा कभरेज गराउनलाई कस्तो कस्तो प्रकारको गतिविधिहरू गर्नुपर्छ त्यस सम्बन्धमा चाहिँ मैले थोरै कोअर्डिनेट गर्ने मौका पाएँ।
हजुर, हो,
मेरो एउटा सौभाग्य पनि भन्छु, मैले श्रद्धाले होइन, म जन्मेको समयमा उहाँ यही प्रज्ञा प्रतिष्ठानको चाहिँ सङ्गीत को चाहिँ सङ्गीत विभागमा निर्देशक हुनुहुन्थ्यो दीपक जङ्गम सर।
हजुर, विभागमा
त्यो समयमा म जन्मिएको मान्छे, आज म श्रद्धाले उहाँसँग धेरै वर्षदेखि सम्बन्धित थिएँ, तर आज यो कार्यक्रममा उहाँको लागि मैले केही कन्ट्रिब्युसन गर्न पाइरहेको छु, मलाई एकदमै खुसी लागेको छ।
खुसीको कुरा। अहिले तपाईँले केही प्रस्तुतिहरू चाहिँ दिइरहनु भएको छैन यसमा?
छैन, मेरो प्रस्तुति चाहिँ छैन। अलिकति अब अग्रज स्रष्टाहरू होइन र चर्चित स्रष्टाहरू र त्यसमा पनि फेरि हाम्रो दीपक जङ्गम सरको गीतहरू गाउनुभएका स्रष्टाहरू बढी चाहिँ इन्भल्भ हुनुहुन्छ यसमा।
हजुर
समय मिल्यो भने फेरि फेरिको समय कार्यक्रमहरूमा भाग लिन मौका पाउँछु होला।
हजुर, गर्ने मौका मिल्छ। हजुर हजुर। र अब त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले मिडियाको चाहिँ अब सबै कभरेज हजुरले गरिदिनु भएको छ होइन?
हजुर, मिडियाको जति पनि अब साथीभाइहरू हुनुहुन्छ होइन, रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरू, का साथीभाइहरू, के अरे पत्रकारहरूसँग चाहिँ सम्पर्क र समन्वयहरूको काम चाहिँ मैले गर्न मौका पाइरहेको छु।
हजुर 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 हजुर। अब जे होस् आएर मैले यति कुराकानी हजुरसँग कुराकानी गर्न पाएँ होइन।
हजुर।
स्रष्टाहरूले थाहा पाउनुभयो तपाईँले मिडियाको सबै काम गरिरहनु भएको छ। तपाईँ पनि एकजना गायक हो होइन, राम्रो एकजना स्रष्टा हो र भविष्यमा पनि यस्तै अब मिडियाको केही कभरेजको काम पऱ्यो भने हजुरलाई सबैले सम्झिनेछन् भनौँ न अब।
हजुर।
र भविष्यमा पनि अब यस्तो किसिमको कार्यक्रममा देख्न पाऊँ होइन।
हो, हजुर,
यति भोलिको कार्यक्रम सफल होस् मेरो तर्फबाट यही शुभकामना दिँदै हजुर यही कार्य सफल होस् भन्ने चाहिँ मेरो चाहना र भोलिको कार्यक्रम सफल होस् यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु।
त्यसको लागि धन्यवाद छ। हजुर।
शुभरात्रि।